कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउन खुकुलो बनाउँदै लैजाने गृह कार्य सुरु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा यस विषयमा छलफल भएको छ। 2.5 महिनादेखि जारी लकडाउन खुकुलो बनाउँदै लैजाने विषयमा पहिलो पटक मन्त्री परिषदमा छलफल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको मोडालिटी परिवर्तनका लागि थप 2 दिन गृह कार्य गरेर अब बस्ने मन्त्री परिषद बैठकमा पेश गर्न कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक समेत रहेका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई निर्देशन दिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले कोरोनाको फैलिँदो संक्रमण दर कम गर्दै अर्थतन्त्रलाई चलायमान बनाउने गरी लकडाउनको मोडालिटी बनाउनु पर्नेमा जोड दिएको एक मन्त्रीले बताएका छन्। अहिले कसरी हुन्छ कोभिड-19 को महामारीको संकट व्यवस्थापनलाई केन्द्रबिन्दुमा राखौं, बढिरहेको संक्रमण दरलाई कसरी कम गर्न सकिन्छ, अर्थतन्त्रलाई कसरी चलायमान गर्न सकिन्छ, त्यस हिसाबले मात्र लकडाउनको मोडालिटी बनाउनु पर्छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै ती मन्त्रीले भने, त्यसका लागि सबैसँग अझै परामर्श गरौं र त्यस आधारमा उच्चस्तरीय समितिले बनाएको कार्ययोजनामा छलफल गरेर पास गरौंला। त्यस्तै बैठकमा प्रधानमन्त्री ओलीले भारत बाहेक तेस्रो मुलुकमा रहेका नेपालीलाई स्वदेश फर्काउँदा उनीहरूका समस्यालाई ध्यान दिन पनि निर्देशन दिएका छन्। उनीहरूको समस्यालाई राम्रोसँग बुझेर प्राथमिकताका आधारमा फर्काउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। बैठकमा सहभागी अर्का मन्त्रीले भने, अहिले रोजगारी गुमाए पनि सम्बन्धित देशले यदि अर्को रोजगारीको सुनिश्चितता गर्छ भने त्यस्ता नागरिकलाई सकभर नफर्काउँ भन्ने नै उहाँको जोड छ। विदेशमा रहेका नेपालीलाई सरकारले शुक्रबारबाट स्वदेश फर्काउने तयारी गरिरहेको छ। लामो समयदेखि लकडाउन जारी रहे पनि कोरोनाको संक्रमण दर झन बढेपछि सचेतता अपनाउँदै खुकुलो गर्दै लैजाने विषयमा केही दिन यता प्रधानमन्त्री ओली र उच्चस्तरीय समितिले विभिन्न क्षेत्रका व्यक्तिसँग छलफल गर्दै आएका छन्। समितिले लकडाउनको मोडालिटी परिवर्तन सम्बन्धी प्रारम्भिक मस्यौदा समेत तयार पारेको छ। लकडाउनका कारण जनजीवन कष्टकर बन्दै गएपछि व्यापारी व्यवसायीले मोडालिटी परिवर्तनका लागि दबाब दिन बिहिबारदेखि नै काठमाडौँमा बिहान 11 बजेसम्म पसल र व्यवसाय खोल्न थालेका छन्, जसले गर्दा सरकारमाथि दबाब सिर्जना हुँदै गएको छ। त्यस्तै क्राइसिस म्यानेजमेन्ट सेन्टर सीएमसीले 1 असारपछि लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै लैजाने गरी प्रारम्भिक मोडालिटी तयार पारेको छ। संक्रमणको अहिलेको अवस्था हेर्दा 70 दिनपछि मात्रै जनजीवन सहज बनाउन सकिने सीएमसीको प्रक्षेपण छ। 1 असारपछि आंशिक रूपमा हवाई उडान सुरु गर्ने, सुरक्षात्मक उपाय अपनाएर भौतिक दूरी कायम गर्दै दूध, अन्नबाली, तरकारी, फलफूलको बिक्री वितरण, वस्तुभाउ, सम्पूर्ण कृषिजन्य उत्पादन आंशिक रूपमा खुल्ला गर्ने तयारी छ। त्यसपछि क्रमशः उपभोग्य सामग्री बिक्री वितरणका केन्द्र, पानी, ग्यास डिपोहरू, स्वास्थ्य संस्था, अनलाइन मिडिया, राहत सहायता केन्द्रहरू, जिमखाना, मर्निङ वाक लगायत खुलाउँदै लैजाने प्रारम्भिक प्रस्तावमा उल्लेख छ। लकडाउन सुरु भए यता भारतबाट 1,66,000 नेपाली भित्रिएका छन्। यो तथ्याङ्क नाकाबाट वैध रूपमा भित्रिएकाहरूको मात्रै हो। लुकीछिपी आउनेको संख्या पनि ठूलो रहेकाले भारतबाट फर्किनेको कुल संख्या अझ धेरै हुन सक्ने गृह मन्त्रालयको आकलन छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 11 चैतदेखि 21 जेठसम्म भारतका विभिन्न शहरबाट 1,66,069 नेपाली घर फर्किएका छन्। सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशका नाकाबाट 76,605 जना आएका छन्। त्यस्तै प्रदेश 5बाट 64,997, प्रदेश 2बाट 17,009 र प्रदेश 1बाट 7,458 जना आएको गृह मन्त्रालयको तथ्याङ्क छ। हालसम्म सबैभन्दा धेरै 18 जेठमा 14,625 जना भित्रिएका थिए। पछिल्लो दुई सातामा मात्र 1,35,918 जना आएको गृहको तथ्याङ्क छ। अहिले दैनिक औसत 10,000को संख्यामा भारतबाट फर्किने क्रम जारी छ। सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याउने निर्णयसँगै पछिल्लो समय 20वटा नाका खुल्ला गरिएको छ। लकडाउनको स्वरूपबारे सरकार अलमलमा छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। अर्कोतर्फ आर्थिक क्षेत्र पनि धराशायी हुँदैछ। गरिब मात्र होइन, मध्यम वर्ग समेत आर्थिक बोझले लकडाउन खुकुलो पार्न माग गर्दै सडकमा उत्रिन थालेका छन्। तर सरकार भने अझै अलमलमा छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले पनि यस सम्बन्धमा ठोस निर्णय गर्न सकेन। मन्त्रीपरिषदले कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिलाई लकडाउनको मोडालिटी तयार गर्न जिम्मा दिएको छ। समितिले विभिन्न क्षेत्रका अगुवासँग राय लिइरहेको छ। विज्ञहरूले नेपालमा लामो समयसम्म कोरोना संक्रमण रहिरहन सक्ने भन्दै स्वास्थ्य सम्बन्धी प्रोटोकल कडाइका साथ पालना गरी आर्थिक क्षेत्रलाई सहज रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री केपी ओलीले पनि बुधबार विभिन्न क्षेत्रका 25 विज्ञसँग यस सम्बन्धमा सुझाव लिएका थिए। उच्चस्तरीय समन्वय समिति अन्तर्गतको सीसीआरसीले पनि लकडाउनलाई खुकुलो बनाउनु पर्ने योजना अघि बढाएको छ।
आयातमुखी नेपाली अर्थतन्त्र, दैनिकी चलाउन अपर्याप्त राष्ट्रिय उत्पादन, वैदेशिक रोजगारबाट ठूलो संख्यामा फिर्ता हुने सम्भावना, खाद्यान्न संकट हुन सक्ने संयुक्त राष्ट्रसंघको विश्लेषण, भारतबाट हुने आयातमा नियन्त्रणको सम्भावना र राष्ट्रिय भण्डारणको कमजोर अवस्थाका कारण लकडाउनलाई खुकुलो बनाउनु पर्ने सीसीआरसीको निष्कर्ष छ। संक्रमण नदेखिएका जिल्लाहरूबाट लकडाउन खुकुलो बनाउँदै लैजानुपर्ने सीसीआरसीको सुझाव छ। संक्रमण र जोखिमको आधारमा निश्चित स्थान र समयको लागि आंशिक रूपमा लकडाउनलाई मुख्य क्रियाकलापहरू खुल्ला गर्दै जोखिम प्रतिकार्यमा जुट्ने र क्रमिक रूपमा खुकुलो गर्दै जाने सीसीआरसीले बनाएको योजनामा भनिएको छ। 5 चरणमा गरेर लकडाउन खुकुलो बनाउन उसको सुझाव छ। उच्चस्तरीय समन्वय समितिका प्रवक्ता नारायण प्रसाद बिडारीका अनुसार कम जोखिम क्षेत्रमा केही दिनपछि लकडाउनको स्वरूप परिवर्तन हुने सम्भावना छ। भारतबाट फर्किएका सबैलाई सम्बन्धित स्थानीय तहका क्वारेन्टाइनमा राख्ने गरिएको स्वास्थ्य मन्त्रालयको दावी छ। मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिले देशभरिका क्वारेन्टाइनमा बस्नेहरूको संख्या 1,61,262 पुगेको छ। उनीहरूमध्ये अधिकांश भारतबाट फर्किएका छन्। केही संक्रमितको सम्पर्कमा आएका व्यक्ति छन्। क्वारेन्टाइनमा बस्नेको संख्या उच्च भए पनि परीक्षण भने सुस्त छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3867 जनाको PCR प्रविधिबाट कोरोना परीक्षण गरिएको छ। देशभर 20 ठाउँमा रहेका प्रयोगशालामा दैनिक करिब 6000 नमुनाको कोरोना परीक्षण गर्ने क्षमता छ, तर अहिले औसत दैनिक 4000 नमुना परीक्षण हुने गरेको छ। यही गतिमा क्वारेन्टाइनमा रहेकाहरूको मात्र परीक्षण गर्न करिब 40 दिन लाग्छ। स्वास्थ्य मन्त्रालयले ठूलो क्षमतामा परीक्षण गर्न सक्ने प्रयोगशालाका सामग्री खरिदका लागि बल्ल प्रक्रिया अघि बढाएको छ। परीक्षण नै सुस्त हुँदा नेपालमा कोरोना संक्रमण नियन्त्रण हुन लामो समय लाग्ने र यसको असर ठूलो हुन सक्ने चिन्ता जनस्वास्थ्य विज्ञहरूको छ। धेरैजसो क्वारेन्टाइनमा अत्यावश्यक सुविधा समेत नभएको र लामो समय बस्नुपर्दा विद्रोह हुन सक्ने आकलन गृह मन्त्रालयको छ। त्यही अनुसार सुरक्षा सतर्कता बढाउन निर्देशन दिइएको एक अधिकारीले बताएका छन्। बेलामा परीक्षण नहुँदा संक्रमण रहेको व्यक्तिले समयमै उपचार नपाउने र क्वारेन्टाइनभित्रै अन्यमा समेत सर्ने जोखिम हुन्छ। क्वारेन्टाइनमा विद्रोह गरेर घर फर्किए संक्रमण समुदायमा फैलने अर्को खतरा छ। कोरोना अस्पतालका आइसोलेसन बेड भरिएपछि सरकारले सामान्य अवस्थाका संक्रमितलाई घरमै राखेर उपचार गर्ने तयारी गरेको छ। विदेशबाट ल्याइएकालाई होल्डिङ सेन्टरमा राखिने, 7 प्रदेशका 7 ठाउँमा होल्डिङ सेन्टर। हवाई उडान मार्फत नेपाल ल्याउन लागि नागरिकलाई केही समय राख्ने र चेक जाँच गर्ने प्रयोजनका लागि सरकारले प्रदेशअनुसार 7 स्थानमा होल्डिङ सेन्टर बनाउने भएको छ। यसका लागि स्थान र पार्टी प्यालेस समेत छनौट भइसकेको छ। सरकारले काठमाडौँमा 3 प्रदेशबाट विदेशीका नागरिकलाई राख्न ललितपुर र भक्तपुरमा दुई दुईवटा प्रदेशका नागरिकलाई होल्डिङ सेन्टर राख्ने तयारी गरेको हो। काठमाडौँमा बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का लागि होल्डिङ सेन्टर बन्नेछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले चक्रपथमा 3वटा मुख्य र एउटा वैकल्पिक स्थान छनौट गरेको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिए। उनका अनुसार सुकेधारा, चप्पल कारखाना, धुम्बाराहीमा सेन्टर स्थापना गरिनेछ। वसुन्धरालाई भने वैकल्पिकमा राखिनेछ। दाहालका अनुसार सुकेधारा स्थित मिराकल पार्टी प्यालेस, चप्पल कारखाना स्थित कुण्डलिनी पार्टी प्यालेस र धुम्बाराही स्थित स्काइप पार्टी प्यालेसलाई सेन्टर बनाइनेछ। वसुन्धरामा भने यति पार्टी प्यालेसलाई सेन्टर बनाइनेछ। प्रत्येक पार्टी प्यालेसमा एक पटकमा 400 नागरिक बस्न सक्नेछन्। विदेशबाट हवाई उडानमा आएका नागरिकलाई नेपाली सेना, ट्राफिक प्रहरी महाशाखा, यातायात व्यवस्था विभागको समन्वयमा होल्डिङ सेन्टरमा पुर्याइनेछ। सेन्टरमा नागरिकले पिउने पानी, शौच गर्ने र केही समय आराम पाउनेछन्। त्यस्तै टेलिकमले नागरिकहरूलाई निशुल्क सिम कार्ड समेत वितरण गर्नेछ। सेन्टरमा उनीहरूले आफ्नो विवरण समेत भर्नेछन्। होल्डिङ सेन्टरका लागि ललितपुर जिल्लाले 7 र भक्तपुर जिल्लाले 2वटा पार्टी प्यालेसको छनौट गरेको छ। ललितपुर जिल्लाले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका नागरिकका लागि सेन्टर निर्माण गर्ने जिम्मा पाएको छ भने भक्तपुर जिल्लाले प्रदेश नम्बर 1 र 2 का नागरिकको जिम्मा पाएको छ। ललितपुरले पार्टी प्यालेसलाई सेन्टरका लागि छनौट गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिए। उनका अनुसार सो क्षेत्रमा 7 पार्टी प्यालेस छन्। आवश्यकता अनुसार पार्टी प्यालेसको प्रयोग गरिनेछ। प्रत्येक पार्टी प्यालेसको क्षमता 300 भन्दा बढी छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय भक्तपुरले पनि आन्तरिक तयारी थालेको छ। कार्यालयले भक्तपुर स्थित हेरिटेज र इम्पेरियल पार्टी प्यालेसको छनौट गरेको छ।
काठमाडौँका 3 स्थानमा क्वारेन्टाइन निर्माण गरिनेछ। विदेशबाट आएका नागरिकका लागि खरिपाटीको इचङ्गु आवास क्षेत्र, दहचोक स्थित मनमोहन अस्पताल र केएमसी दुवाकोट र बोडेमा क्वारेन्टाइन तयारी गरिने काठमाडौँ प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिए। यसको जिम्मेवारी सहरी विकास मन्त्रालयलाई दिइएको छ। मन्त्रालयलाई अर्थ मन्त्रालय, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले सहयोग गर्नेछ। क्वारेन्टाइन 10 दिनभित्र तयार गरिनेछ। क्वारेन्टाइनमा लजिस्टिक सपोर्ट, बेड, बिछ्यौना, भाँडा बर्तन, पानी, बिजुली, भान्साघर, शौचालय आदिको तत्काल व्यवस्थापन गर्नुपर्नेछ। यसको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। स्थानीय तहलाई सहरी विकास मन्त्रालय र प्रदेश सरकारले सहयोग गर्नेछन्। स्थानीय सरकारले पनि आवश्यकता अनुसार आआफ्नो क्षेत्रमा क्वारेन्टाइन बनाउनु पर्नेछ। स्थानीय तहलाई क्वारेन्टाइनको बन्दोबस्ती र क्वारेन्टाइनमा रहँदाको खाना खर्च बापत प्रतिदिन प्रति व्यक्ति 175 रुपैयाँका दरले 14 दिनका लागि हुने खर्च बापत रकम अर्थ मन्त्रालयले उपलब्ध गराउनेछ। मन्त्रालयलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूले सहयोग गर्नेछन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले छिमेकी जिल्ला तथा भारतबाट नेपाल भित्रिने नागरिकका लागि 2 स्थानमा क्वारेन्टाइन निर्माण गरेको छ। कार्यालयका अनुसार किर्तिपुर र सामाखुसी स्थित राधास्वामी सन्त व्यासलाई क्वारेन्टाइन बनाएको छ। किर्तिपुर स्थित सन्त व्यास 200 क्षमताको छ, सामाखुसीको 400 क्षमताको छ। विदेशबाट आएका शुल्क भुक्तानी गरी क्वारेन्टाइनमा बस्न चाहने नागरिकका लागि होटलको सूची संकलन भइरहेको छ। कोभिड रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले यसको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार होटल पाएक पर्ने स्थान, सुरक्षा र मूल्यका आधारमा होटल छनौट गर्ने गृह कार्य भइरहेको छ। कार्यालयले नगरकोट, गोदावरी जस्ता क्षेत्रमा क्लस्टर बनाएर होटल छनौट गर्नुपर्ने बताएको छ।